हामी धेरै भएर नै पूर्ण छौँ। विश्व मानचित्रमा नेपाल एकता, सद्भाव र सहअस्तित्वको अनुपम उदाहरण बनेर उभिएको छ। यही नै हाम्रो मौलिक पहिचान हो। यसरी नै हाम्रो शक्ति हो। आजको समय हामी सद्भाव, विश्वास, सहकार्यका माध्यमबाट मुलुकलाई शान्ति, स्थायित्व र समृद्धितर्फ अग्रसर गराउनु राष्ट्रिय आवश्यकता बनेको छ। वर्तमान विशिष्ट परिस्थितिमा हामी सबै अझ संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। पश्चिमको कञ्चनपुरदेखि पूर्वको झापासम्म तराई मधेसका विभिन्न जिल्लामा सघन बसोबास रहेको थारू समुदाय आज काठमाडौँमा हुँदै देश विदेशमा फैलिएको छ। जहाँ पुगे पनि आफ्नो मौलिक संस्कृति, भाषा, पहिचान र परम्परालाई हाम्रो साझा दायित्व हो। यही चेतनाको प्रतीकका रूपमा आज हामी काठमाडौँमा यति भव्य रूपमा माघी पर्व मनाइरहेका छौँ। यही नै हाम्रो नेपाली हुनुको सुन्दर विशेषता हो। माघ 1 गतेको दिन नेपालका विभिन्न समुदायहरूले फरक फरक नाम, शैली र परम्परा अनुसार चाडपर्व मनाउने गरेका छौँ। तर चाडपर्व मनाउने शैली फरक भए पनि त्यसको मर्म एउटै छ, आपसी सम्मान, एकता, सद्भाव र सहअस्तित्व। हामी विविध छौँ तर एउटै छौँ। हामी बहुल छौँ तर सँगै छौँ। हामी धेरै भएर नै पूर्ण छौँ। विश्व मानचित्रमा नेपाल एकता, सद्भाव र सहअस्तित्वको अनुपम उदाहरण बनेर उभिएको छ। यही नै हाम्रो मौलिक पहिचान हो। यसरी नै हाम्रो शक्ति हो। आजको समय हामी सद्भाव, विश्वास, सहकार्यका माध्यमबाट मुलुकलाई शान्ति, स्थायित्व र समृद्धितर्फ अग्रसर गराउनु राष्ट्रिय आवश्यकता बनेको छ। वर्तमान विशिष्ट परिस्थितिमा हामी सबै अझ संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। त्यसकारण यस सांस्कृतिक पर्वहरूको मर्म आत्मसात गर्दै समाजमा शान्ति, सहिष्णुता, सद्भाव र राष्ट्रिय एकता कायम गर्न सरकार, समुदाय र नागरिक सबैले आआफ्नो स्थानमा सक्रिय भूमिका खेल्नुपर्छ। अन्त्यमा थारू समुदायको मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण तथा प्रवर्धन सरकार सदैव प्रतिबद्ध रहेको कुरा प्रष्ट पार्दै माघी पर्वले सबै नेपालमा ऊर्जा, आशा र एकताको सन्देश फैलाओस् भन्ने कामना गर्दछु।